अब चाहिँ हामीले जाग्ने जागरण बेला आइरहेको छ होइन। त्यसपछि हामीले सधैँभरि एउटा कुरा चाहिँ मलाई असाध्यै मनपर्ने कुरा, हाम्रो नानीहरूले कहिलेकाहीँ प्रार्थना गर्दाखेरि वचनलाई दाबी गरेर प्रार्थना गरेको सुन्छु, अति राम्रो थियो है। हामीले त्यस्तो समय आउँछ है, त्यस्तो समय आउँछ कि वचनको निकालको समय आउने सम्भावना छ है। म तपाईँलाई के भन्न चाहन्छु भनेदेखि वचन सकेसम्म हामीले हृदयमा राख्नुपर्छ है। बाइबलले के भन्छ भने व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसमा तैँले दिन रात ध्यान गर्नु अनि त्यसमा लेखिएका सबै कुरा होसियारी साथ पालन गर्नु भनिरहेको छ है। अनि मात्रै उन्नति र सफलता पाउन सक्नुहुन्छ है। एउटा यो तपाईँहरूले यो यहोशू 1:8 होइन त्यो छ, मैले घरिघरि तपाईँलाई त्यो भनिरहेको छु। व्यवस्थाको यो पुस्तक ओठबाट नहट्नु भनेको चाहिँ यो वचनलाई तपाईँ र मैले हृदयमा राखेपछि मात्रै ओठबाट निकाल्न सक्छौँ हामीले होइन। हामीले मोबाइलमा राखेका हुन्छौँ, कम्प्युटरमा राखेका हुन्छौँ, त्यो अब कतिखेर कुन बेला हराउँछ तपाईँ मलाई थाहा नहुन सक्छ त्यो है। हाम्रो हृदयमा राखेको वचन हामी केही गरी पनि हराउँदैन होइन। कतिवटा परमेश्वरका प्रतिज्ञाहरू छन् नि, म तिमीलाई कुनै रीतिले त्याग्ने छैन, म तिमीलाई कुनै छोड्ने छैन भने त्यो हिब्रू 13:5 त्यो प्रतिज्ञा भयो होइन। त्यसपछि यशायाहको पुस्तकको होइन, तिमी पानीबाट भएर जाँदा आगोबाट भएर जाँदा तिमीलाई छोड्दिनँ भन्ने यशायाह 43 कति 43:5 कति होला होइन। हामीले ती वचनहरू जब हामीले मनमा भित्र हृदयमा राखेपछि बल्ल निकाल्न सक्छौँ होइन। अर्को एउटा खण्ड म तपाईँलाई के भन्छु भने यो तपाईँलाई यही एक पदमै के अरे 8 पदमै तपाईँहरूलाई बुझाउने छु होइन। व्यवस्थाको यो पुस्तक भनेको चाहिँ परमेश्वरको यो खास यो पुस्तक व्यवस्थाको पुस्तक है, यो वचन हो। त्यसपछि तिम्रो ओठबाट नहटोस् अनि दिनरात तिमीले ध्यान गर्नु भने चाहिँ प्रार्थना, तपाईँ र मेरो प्रार्थना बाहेक यहाँ कहीँ कतै हामीलाई होइन गाह्रो छ उद्धार हुनुलाई। प्रार्थना गर्नु बाहेक हाम्रो ठुलो हतियार भनेकै प्रार्थना हो। प्रार्थना भन्ने बित्तिकै तपाईँलाई मैले घरिघरि भनेको छु, प्रार्थना भन्ने कुरो चाहिँ उहाँसँग नजिक जाने हो होइन। अब तपाईँ र मैले परमेश्वरलाई एकदमै मन नपर्ने कुरा के तपाईँलाई थाहा छ? पहिले सकेपछि म तपाईँलाई भन्छु। त्यसपछि छ नि, अनि दिनरात ध्यान गर्नु भनेको प्रार्थना हो। त्यसपछि पालन चाहिँ छ नि होसियार भनिरहेको छ है। होसियारसँग जब पालन गर्छौँ नि त्यसपछि मात्रै अनि हाम्रो जीवनमा उन्नति र सफलता पाउन सक्छौँ। अर्को कुरा म तपाईँलाई के भन्छु भने
बाबु त्यो फोन ल्याउनु त।
परमेश्वरलाई मन नपर्ने कुरा के तपाईँलाई थाहा छ? तपाईँहरू सबैले बुझ्नुपर्छ है। परमेश्वरले तपाईँ र मलाई जुन खालको जीवन दिनुभएको छ नि, यो जीवन चाहिँ परमेश्वरको महिमाको गर्नको लागि दिएको उहाँले, उहाँको प्रशंसा गर्न तपाईँ मलाई बनाउनु भएको परमेश्वरले है। अनि हामीलाई खुसी हुनको लागि परमेश्वरले हामीलाई बनाउनु भएको है। अनि यो खुसी हामीले जब अरू कुरालाई खर्च गर्छौँ नि, कहिलेकाहीँ नानी बाबुहरूको टिकटक देख्दा मलाई अलिकति खल्लो लाग्छ है।
रुमाल लिएर न जा बाहिर जा,
मलाई टिकटक कुन चाहिँ मलाई राम्रो लाग्छ भने कतिहरूले होइन येशूको वचनमा गरिरहेका छन्, तिनीहरूलाई त म होइन यति धेरै तिनीहरूलाई लाइक गर्न मन लाग्छ है।
बाहिर गएर म जाउँ
अनि कतिचोटि होइन हामीले त्यो तपाईँ र मलाई परमेश्वरले बनाएको चाहिँ दुष्टको महिमा गर्नलाई होइन, ढुक्क हुनुहोस् है।
रुमाल लिएर आउनु पर्छ नत्र
हामी टिकटकहरू बनाउँदाखेरि होइन म देख्छु कहिलेकाहीँ म पनि होइन हेर्दाखेरि चाहिँ मलाई त्यो कुरालाई खल्लो लाग्छ। किनभने परमेश्वरलाई मन नपर्ने त्यही कुरा हो। उहाँले उहाँको महिमा गर्नुलाई तपाईँ मलाई यहाँसम्म राख्नु भएको छ। हामीले चिनेका छौँ साँचो परमेश्वरलाई। अब हामीले खास चाहिँ हामीलाई पावलले के सिकाएको छ भने तिमीले खाऊ पिउ रमाइलो गर, त्यो जे गर नि परमेश्वरको महिमाको निम्ति गर भनेर भनेको छ है। अनि हामीले होइन एउटा होइन हाम्रो लाइक त आउला, तर त्यो लाइकले तपाईँ मलाई जीवन दिँदैन है। तपाईँले मैले बरु एउटा शब्द भएन छैन सुसमाचारको शब्द होइन, शैतानले तपाईँ मलाई परीक्षामा यो पार्न खोज्छ भने त्यो परीक्षालाई टेकेर हामीले होइन हामीले शैतानले चलाएको त्यसको हतियारलाई होइन हामीले त्यसैलाई सखा पार्न सक्छौँ। यो जुन अनलाइन जुन खालको यो मोबाइल तपाईँ मेरो हातमा छ नि, यसलाई हामीले सकारात्मक तरिकाले चलायौँ भने यसले पनि प्रभुको सुसमाचार यति चाँडो प्रचार गर्छ नि। चिन्ता नगर्नुहोस्, तपाईँलाई लाइक फलो आउनुको लागि संसार विश्वभरमा 2.5 अरब क्रिस्चियन छन्। क्रिस्चियनले मात्रै तपाईँलाई होइन फलो के अरे लाइक गर्यो भनेदेखि होइन करोडौँ भन्छ नि त, 2.5 अरब छन्, ढुक्कै हुनुहोस् होइन। तपाईँलाई संसारका मान्छेले लाइक दिएन भने चिन्ता नगर्नुहोस् है, त्यो भएर पनि परमेश्वरले तपाईँलाई इनाम दिनुहुन्छ। त्यस्तो समय आउँछ, तपाईँहरू म याद गर्नुहोस् है। कुन समय तपाईँलाई थाहा छ? अनिकालको समय, अन्नको अनिकाल होइन। एक दिन मान्छेले वचन सुन्नलाई छ नि, जब हामीले कण्ठ नगरेको वचन छ, वचन सुन्नलाई मान्छे धर्मराएर होइन एउटा वचन सुन्न पाए कस्तो हुन्थ्यो भनेर हिँड्छ नि। याद गर्नुहोस्, त्यो दिन उसले वचन पाउने छैन है। तपाईँले आमोसको पुस्तकमा हेरौँ है, हामी आमोसको पुस्तक म तपाईँलाई गरेर त्यसपछि हामी म धेरै बेर तपाईँलाई गर्दिनँ है। आमोस 8 अध्यायमा पल्टाउनुहोस् त। आमोस 8 अध्यायको तपाईँले 11-12 पदमा हेर्नुहोस् है। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् है, जब म देशमा अनिकाल ल्याउनेछु नि, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खाको हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ भनेको छ। 12 पदमा हेर्नुहोस् त, मानिसहरू परमप्रभुको वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मराउँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन् भनिरहेको छ। त्यस्तो समय आउने सम्भावना छ है। तपाईँ र मैले सङ्केत त देखिरहेका छौँ हामीले होइन। अनि एउटा कुरा तपाईँले मैले छ नि, परमेश्वरको वचन संसार टलेर जान्छ, तर उहाँको वचन टल्दैन। याद गर्नुहोस्, उहाँको वचन पुरा हुन्छ नै हुन्छ। तपाईँहरू मैले विश्वास नगरे पनि उहाँको वचन पुरा हुन्छ, हामीले विश्वास गऱ्यौँ पनि पुरा हुन्छ। अब तपाईँ र हामी के गर्दैछौँ भन्ने विषयमा एकदमै होसियारमा आउनुपर्छ है। म तपाईँलाई भन्छु, फेरि पनि भन्छु, परमेश्वरलाई पटक्कै मन नपर्ने चाहिँ उहाँले तपाईँलाई जुन जीवन दिनुभएको छ नि, यो जीवनले हामीले अरूको महिमा गर्न मिल्दैन है। याद गर्नुहोस् है, हामीले परमेश्वरकै महिमाको निम्ति हाम्रो जीवन चलाउनुपर्छ। अब हामी बाहिरको कुरा नगरौँ, तपाईँ हामी भित्र जुन छौँ नि, हामी भित्र हुनेले अब होइन होसियार हुनुपर्ने दिन आइरहेको छ है। त्यसपछि हामीले चर्चमा सबै विश्वासीहरूले हामीले समेट्ने त्यसरी हो होइन सकेसम्म। अनि एक त तपाईँहरू जब होइन यो सङ्गति बसिरहनुहुन्छ नि, तपाईँहरू हामी अगुवा पनि छौँ कतिजनाहरू होइन। अब हामी अगुवाहरूले चाहिँ होइन हामी एकदमै होसियार हुनुपर्ने दिन आइरहेको छ। हामी के गर्दैछौँ भन्ने चाहिँ तपाईँहरू म पनि एकदम होसियार हुनुपर्छ होइन। मैले पनि तपाईँलाई यो भन्दैछु, म त्यो गर्दैछु भने कहिले मैले त त्यो फेसबुक बन्द गरेको चाहिँ अचम्म लाग्यो। त्यो मेरो फेसबुक ह्याक गरेर चाहिँ अर्कोले चलाइदिँदैछ होइन। त्यो भएपछि मलाई बाबुले पो होइन हेर्नु फेरि के हो यो तपाईँको त होइन, यसो त तपाईँको उसले गरिरहेछ भनेपछि मेरो फेरि त्यो मोबाइल चलाउने तरिका पनि कहिले काहीँ मिल्दैन, के के हुन्छ अनि मैले बाबु फेसबुक बन्द गरिदिएँ नि त भने बाँचिँदो रहेछ नचलाए भने। तर मेसेन्जर र त्यो वाट्सएप चलाउँछु होइन। तर मैले सकेसम्म म त्यसरी चाहिँ मैले भ्याएसम्म चाहिँ म त्यसरी मिसयुज गर्दिनँ होइन। अनि त्यसपछि म के भन्छु भने अब तपाईँहरू अगाडि हामी सबैलाई छ नि, मैले अस्ति पनि एकजना हाम्रो अलि माथिको वक्तासँग मैले कुरा गरेँ, उहाँ सिकाउने बेच मैले भने हामीलाई सबभन्दा गाह्रो चाहिँ हामी सङ्घर्षमा छौँ, उदाहरणीय बन्न गाह्रो छ भने मैले। उहाँले तपाईँलाई के काममा अलिक गाह्रो हुन्छ? मैले भने गाह्रो त्यही हो, हामी सबैलाई सिकाउन सजिलो हुन्छ होइन, अनि हामीले व्यवहारमा उतार्ने बेलामा कहिलेकाहीँ हामी चुकिरहेको हुन्छ है। अब तपाईँहरू हामी यसमा चाहिँ होसियार हुनुपर्छ है। अब तपाईँहरू हामीले पहिला पहिलाको बुढापाका के भन्थे भने दशा आउनलाई बाजा बजाएर आउँदैन भन्थे। अहिले दशा भन्ने कुरा चाहिँ हामी नगरौँ। परीक्षा तपाईँ मेरो जीवनमा कतिखेर होइन हाम्रो शैतानले खोजिरहेको हुन्छ है। हामीलाई सकेसम्म उसले चाहिँ हामीलाई त्यो परीक्षामा उसले कहाँनिर कुन अवस्थामा तपाईँ मलाई फसाउने विषयमा हजारौँ जालहरूमा उसले हाम्रो जाल फिजाइरहेकै हुन्छ। तपाईँ र म सतर्क भएनौँ भने प्रभुलाई धन्यवाद होस्, हामी अहिलेसम्म प्रभुलाई एकदमै प्रभुलाई धन्यवाद, विजय छौँ। अब हामी विजय हुनुपर्छ है। त्यस कारणले म तपाईँलाई यति भन्दै म तपाईँहरूको बिचमा हामी अबको समय चाहिँ सतर्कता हुनुपर्छ होइन। त्यस कारण तपाईँ र म चाहिँ अनि पावलले त्यही भनेको छ नि त, तिमीहरूलाई होइन व्यभिचारको विषयमा यो तपाईँले व्यभिचार केसमा चाहिँ पावलले के भनिरहेको छ भने होइन तिमीहरूलाई के अरे यो व्यभिचारीहरूसँग सँगै नहिँड्नु भनेको होइन भने के भन्न लाग्यो भन्दाखेरि के भनिरहेको छ भनेदेखि विश्वास चाहिँ हौ, तर अनि अन्य जातिसित काम गर्छ भने उसँग चाहिँ सँगै खाना पनि नखाऊ भनेको छ नि त है। हामी साँच्चै नै हामी अब हामी सतर्कता चाहिँ कहाँनिर अप्नाउनुपर्छ भने तपाईँ र हामी चाहिँ उदाहरण बनेनौँ भने, अनि यदि चर्चमा पनि जाँदैछ। आज एकजना नानीलाई मैले भने, मैले त भन्न नआउने होला जस्तो लाग्यो, तर मैले भने अति नै भयो कि नानीलाई भने, नानी अब तिमी कि यता कि उता गर, तिमी दुईपट्टि गर्छौ भने चर्चमा नआऊ नानी भने। मैले चर्चमा नआऊ भन्दा नहुने हो होइन। तर अस्ति यो बिचरा यो पैसा अलिकति हात परेछ नानीको बिचरा, अस्ति त्यो होइन बिचमै त्यो पुरै नाचेर गरेपछि मैले भने नानी अलिकति लाज मान्न पर्दैन त भनेको। नानीले भने होइन लाजमा कपडा लगाइरहेको छ नि भन्छ, ठिकै छ कपडा त लाग्यो होइन। मैले भने अनि आज गएर भने नानी मेरो आँखाले देखिसकेपछि छ नि अब तिमीलाई त्यस्तो छ भने बरु के भन्न सहिलो हुन्छ हामीलाई भने पहिला चर्चमा आएको हो, अहिले छोड्यो भन्दाखेरि हामीलाई राम्रो हुन्छ नानी, तिमी चर्चमा पनि आउने बाहिर तमासा पनि देखाउने भयो भने नानी नआएर भनेर भनेपछि अनि होइन आउनु त आउँछु नि होइन छोड्छु नि भने, तर छोड्न चाहँदैन थियो नानीले है। हामी त्यसो पनि अवस्था छ, किनभने चर्चको पनि एकदमै हामीले बेइज्जत गर्नु त भएन नि, छैन र, म बरु ठिकै छ। अनि मलाई जयलाई मैले एकचोटि चाहिँ त्यसो भन्नु हुन चाहिँ भने, अनि जयले चाहिँ के शब्द गर्यो भनेदेखि मेरो पालामा त होइन राम्रो पैसा 20जना राम्रो खालको मान्छे मात्रै गर्ने भने मैले त्यसो भन्नु हुन भने। एउटा कुरा त्यस्तो पनि हुँदो रहेछ नि होइन। अब त्यो किन मान्छे थुपारिँदैन, त्यो अब चर्चको बेइज्जत किन थुपारिँदैन र? मैले त्यो जयले त्यो शब्द भनेको चाहिँ अब होइन कहिलेकाहीँ त्यो पनि अब होइन हामी हाम्रो लागि कडा उनीहरूको लागि कडा हुने हो। एउटा कुरा चाहिँ हामीले कहिलेकाहीँ अब त्यसरी चर्चमा मान्छे चाहिँ हामी धेरै मात्रै गराएर पनि चर्चको बेइज्जत गर्नु पनि भएन हामीले है। त्यसैले अब मलाई त केसम्म लाग्यो भने पछि गएर होइन अब चर्चबाट पनि भन्नुपर्ने जस्तो लाग्छ है। तपाईँहरू जतिजना जाँड खान छोड्न नसक्ने रहेछ होइन, चुरोट छोड्न नसक्नेहरू चाहिँ केही दिन नआउनुहोस् भन्नुपर्ने हो जस्तो पो लाग्छ मलाई है कहिलेकाहीँ। तर कहिलेकाहीँ हाम्रो सोच चाहिँ के भने वचन सुन्दैपछि मान्छे वचनले सुध्रिने त हो नि होइन, त्यसो भनेको। तर हामीलाई त त्यो विश्वासीहरूले पनि एकदमै त्यो बेइज्जत गरे जस्तो भएपछि त अब मुखले बोल्नै बाध्य भयो हेर्नुहोस् है। त्यो भएको कारणले एउटा कुरा म तपाईँलाई के भन्छु भने समय नजिक आउँदैछ हेर्नुहोस् है। हामीले यो सबैतिरको यो होइन हामीले त्यो सङ्केत देख्दाखेरि छ नि समय नजिक आइरहेको छ हेर्नुहोस्। अब तपाईँ र हामी चाहिँ चलाक हुनुपर्छ। अर्कोले के गर्ला भन्ने कुरामा तपाईँहरू म त्यो अब त्यसमा पछि नलागौँ होइन, हामी छ नि के गर्दैछौँ भन्ने विषयमा तपाईँहरू होसियार हुनुपर्छ। अब अर्को लागि हामी अर्को लागि बाँच्ने होइन नि, तपाईँ र म अनि तपाईँ र मेरो परिवारको लागि बाँच्ने हो कि हामी, बुझ्नु भएन क्या त। यदि तपाईँ र मैले होइन अब हामीले परिवारलाई सकेसम्म बचाउने हो, पछि गर्दा होइन परिवार पनि पछि गएर होइन त्यस्तै पऱ्यो भने त परिवार पनि पछि लुछेछ भने पनि हामी लुछिन भएन है। जीवन चाहिँ अब व्यक्ति व्यक्तिको रूपमा तपाईँ र मैले चनाको हुनुपर्छ। त्यस कारण अब जिउने जीवन चाहिँ हामीले व्यक्ति व्यक्ति रूपमा हामी चनाको भएर हामी जिउनुपर्छ। हेर्नुहोस् कहिलेकाहीँ मेरो परिवार मान्दैन भने नमान्नुहोस् नि त, ठिकै छ नि त होइन र। तपाईँ परिवारलाई तपाईँ नरक जानु परेन नि होइन र। त्यस कारण मेरो परिवार मान्ने ठिकै छ होइन। तर अबको जीवन जिउँदाखेरि चाहिँ तपाईँ र मैले यो कुरामा होसियार हुनुहोस्। तपाईँलाई परमेश्वर, मैले अघि भने कि परमेश्वरलाई त्यही कुरा मन पर्दैन। तपाईँको लागि जुन जीवन दिनुभयो नि, अब तपाईँले परमेश्वर दिएको जीवन अरू कुराको लागि तपाईँ जिउनुभयो भने अरूको महिमा गरेर प्रभुलाई मन पर्दैन। हेर्नुहोस् एकदमै यो कुरा तपाईँलाई अब तपाईँले अब हिजो के गर्नुभयो त्यो परमेश्वरले लेखा लिनुहुन्न। तपाईँ अब आज जुन वचन सुन्नुभयो नि, अब आज तपाईँ के गर्दै हुनुहुन्छ भने त्यसको लेखा प्रभु लिनुहुन्छ। याद गर्नुहोस् फेरि होइन, हिजो मैले हिजोको त्यस्तो जीवन त्यो चिन्ता नगर्नुहोस्। तपाईँ परमेश्वर त्यतिसम्म अनुग्रही हुनुहुन्छ कि तपाईँ आजबाट तपाईँको जिउने जीवन चाहिँ परमेश्वरले असल भएको चाहनुहुन्छ। हिजोको कुरा हिसाब हुँदैन, चिन्ता नगर्नुहोस् है। त्यस कारण यो त अनुग्रहको समय हो, बुझ्नुभयो नि त। अब अहिलेको अनुग्रह समय भनेको चाहिँ तपाईँ हिजो के गर्नु भन्ने त्यो हिसाब हुँदैन, तपाईँ अहिले के गर्दै हुनुहुन्छ, अब आजबाट भोलिबाट के गर्दै हुनुहुन्छ। जब तपाईँ र मैले होइन हामी आज भोलिबाट फेरि हामी सतर्कता अप्नाएर हामी साँच्चै प्रस्ताव गरेर हामी प्रभुको अघि बढ्यौँ भने तपाईँको जीवनमा त्यसमा ठुलो आशिष हुन्छ। त्यस कारणले अनि म तपाईँलाई फेरि एकचोटि दोहोऱ्याएर त्यसपछि हामी वचन यहीँ राख्छौँ है। अनि पावलले के सिकायो भने तिमीले होइन जे गर्छौ, तिमीले खाऊ पिउ रमाइलो गर नाच होइन, त्यो परमेश्वरको महिमाको निम्ति गर। तपाईँहरू म नाच्न मिल्छ, हामी रतौली गीतमा नाच्न मिल्दैन, बुझ्नु भएन क्या त।
तपाईँ एउटा मन्दिरमा गएर तपाईँले होइन, तपाईँ क्रिस्चियन हुनुहुन्छ, तपाईँ मन्दिरमा गएर नाच्नु भने त्यो प्रभुलाई मन पर्दैन। परमेश्वरले तपाईँलाई मन्दिरमा गएर नाच्नलाई जीवन दिनुभएको होइन, तपाईँलाई बिहेमा रतौलीमा नाच्नलाई तपाईँलाई जीवन दिएको होइन प्रभुले। प्रभुले त भजनमा नाच्नलाई जीवन दिनुभएको तपाईँलाई, बुझ्नुभयो नि कता? त्यस कारणले तपाईँ खानुहोस्, पिउनुहोस्, रमाउनुहोस्, तर नाच्न मिल्छ, नमिल्ने होइन। तर तपाईँको अहिले तपाईँले मलाई दिनुभएको परमेश्वर जीवन चाहिँ उहाँको नाममा नाच्न दिनुभएको, उहाँको नाममा खाना पिउनलाई दिनुभएको छ। त्यस कारणले तपाईँले यति भन्दै तपाईँहरू हामीले अब जिउने जीवन चाहिँ हामीले परमेश्वरमा जिउन सकौँ भनेर यसरी तपाईँहरू जतिजनाले होइन त्रुटि गर्नुभएको छ भने तपाईँहरू होइन पश्चाताप गर्नुहोस्। तपाईँ अनि अर्को कुरा छ नि, तपाईँ र म जब सुध्रियौँ भने छ नि हामी परिवारको उदाहरण बन्छौँ। भोलि तपाईँको मेरा छोराछोरीले छ नि, छोराछोरीले पनि छ नि, हामी जब हामीले परमेश्वरमा जब पश्चाताप गर्छौँ नि, हाम्रो छोराछोरीले पनि सिक्छ है। अब तपाईँ र मैले भोलि होइन हामी चाहिँ यसो गर्नु हुँदैन भन्छौँ, छोराछोरीले हामी त्यही गर्छौँ, छोराछोरी त्यही सिक्नु त हो नि होइन। त्यस कारणले अब तपाईँ र म मात्रै बिग्रिँदैनौँ नि, हाम्रो 3 पुस्ता बिग्रिन्छ, बुझ्नु भएन क्या त? अहिले हामीले केही जस्तो लाग्दैन होइन, लाइनमा नआए जस्तो लाग्छ, ठिकै जस्तो लाग्छ, तर हाम्रो पछाडिको 3 पुस्ता बिग्रिन्छ, बुझ्नु भएन क्या त? 3 पुस्ता असर पर्छ। त्यो भएको कारणले अनि तपाईँ र मैले हामीले जब सही ट्र्याक होइन पक्रेनौँ भने अब आएको जुन पुस्ताहरू छ नि तिनीहरू 3 पुस्तालाई यसले ठुलो असर गर्छ। त्यो भएको कारणले अब तपाईँ र मैले जिउने जीवनबाट चाहिँ हामी परमेश्वरको महिमा गर्न सकौँ भनेर हामी त्यसरी अब आजबाट तपाईँहरूले हिजो के गर्नुभयो यो अनुग्रहको समय हो, प्रभुले लेखा लिनु न तपाईँ आजबाट तपाईँ र हामीले यी कुरा होसियार